यस कार्यक्रमको प्रमुख अतिथि पूर्व ऊर्जा मन्त्री, सहरी विकास साथै भौतिक पूर्वाधार मन्त्री, जसले 18 देखि 20 घण्टासम्मको लोड सेडिङ मुक्त गराएर अन्धकारमय नेपाललाई उज्यालो नेपाल बनाउनु भएको छ, उज्यालोका महानायक, जसले धरान मात्र नभएर सम्पूर्ण देशलाई नै उज्यालोमय बनाउनु भएको छ। जसरी भगवान गौतम बुद्धलाई लाइट अफ एसियाको नामले चिनिन्छ, त्यसरी नै लाइट अफ नेपालको रूपमा परिचित व्यक्तित्व जो हाम्रो उज्यालो नेपाल पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, आदरणीय कुलमान घिसिङज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, अतिथि गणहरू, यस सुनसरी क्षेत्र नम्बर 1 को उज्यालो नेपाल पार्टीको प्रत्यक्ष तर्फको उम्मेद्वार आदरणीय जेन्टल लावतीज्यू, जो हाम्रो केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ, साथै समानुपातिक तर्फको उम्मेद्वार उत्तर कुमारी राईज्यू, जसको चुनाव चिन्ह बाँसुरी रहेको छ, साथै प्रदेश नम्बर 1 का विभिन्न क्षेत्रबाट हाम्रो यस कार्यक्रमको आतिथ्यतालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण उज्यालो नेपाल पार्टीको प्रत्यक्ष साथै समानुपातिक उम्मेद्वारज्यूहरू, पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मी दाजुभाइहरू, साथै यस कार्यक्रमलाई यथास्थानमा रहेर, यत्रतत्र छरिएर यथास्थानमा रहेर ध्यानपूर्वक सुनिरहनुभएका सम्पूर्ण धरान मात्र नभएर धरान आसपासका क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म उज्यालो नेपाल पार्टीको धरान उपमहानगर कमिटीको सहसंयोजक साथै सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन मूल कमिटीको सहसंयोजक यहाँहरू सम्पूर्णमा न्यानो उज्यालो नमस्कारका साथै हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आज सामाजिक न्याय, सुशासन, समृद्धिको सकारात्मक रूपान्तरणको निमित्त उज्यालो नेपाल पार्टीले आउँदै गरेको फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको लागि आफ्नो चुनावी प्रचार प्रसार अभियानलाई तीव्र रूपमा सशक्त तरिकाले अगाडि बढाउँदै गर्दा आज यस विशाल चुनावी आमसभामा तपाई हामी सबै भेला भएका छौँ। यसरी विभिन्न ठाउँबाट पाल्नुभएका सबै महानुभावहरूलाई म हजुरहरूको सक्रिय सहभागिता कार्यक्रमभरि जनाइदिनु हुनको लागि पनि पुनः अनुरोध गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल बनाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले बुझेका छौँ, राजनीति व्यक्तिगत प्रतिशोधको मैदान होइन। राजनीति व्यक्तिगत प्रतिशोधको मैदान होइन। हजार पटक आरोप लगाउँदैमा त्यो आरोप सत्य हुँदैन। सत्य हुन प्रमाण चाहिन्छ, तथ्य चाहिन्छ। भ्रमले कहिले पनि यथार्थलाई मेट्न सक्दैन भन्दै चाहन्छु, सबै नेपाली थिए, तर जब राजनीतिक समीकरण फेरिन्छ तब कोही विदेशी दलाल हुन्छन्, कोही सिंहदरबार जलाउने हुन्छन्, कोही देशद्रोही हुन्छन् भने कोही देश बेच्ने हुन्छन्, कोही अवसरवादी हुन्छन्। मेरो प्रश्न उहाँलाई छ, यस्ता शब्द प्रयोग गरेर अरूलाई आरोप लगाउनु सजिलो छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। तर म भन्न चाहन्छु, प्रमाण के छ? प्रमाण के छ? छ त छैन नि, प्रमाण कहाँ छ भन्न चाहन्छु। आज जसरी पुरानै पार्टीको पाराले नयाँको मुखौटा मात्र लगाएर आरोपको राजनीति गर्न आउनुभएको हो भने अब आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा हजुरलाई नयाँ भनेर जनताले मतदान कसरी गर्ने, यो पनि कृपया गरेर प्रश्न पारिदिनु होला भन्न चाहन्छु। र प्रमाण ल्याउनुहोस्, हामी पनि विरोध गर्न तयार छौँ, तर बिना प्रमाण विरोध मात्र राजनीति होइन, त्यो केवल एउटा भिड नीति मात्र हुनेछ म भन्न चाहन्छु। आदरणीय यस कार्यक्रममा सहभागी भएर हाम्रो यस कार्यक्रमलाई सुनिरहेको तमाम जनसमुदायहरूमा पनि म भन्न चाहन्छु, आलोचना सुन्न नसक्ने प्रवृत्ति जुन तपाईँ र तपाईँको समर्थकहरूलाई छ, आलोचना सुन्न नसक्ने प्रवृत्ति मैले पुनः दोहोऱ्याउन चाहे, जुन तपाईँ र तपाईँको समर्थकहरूलाई हेर्दा धरानमा कस्तो संस्कृतिको विकास भइरहेको छ, यो पनि म यो सभा मार्फत भन्न चाहन्छु। जहाँ फरक मत राख्ने बित्तिकै व्यक्ति अनादर र आक्रमणको शिकार हुन्छ, त्यति बेला हाम्रो लोकतान्त्रिक मूल्य र मान्यताको कुरा कहाँ आउँछ, कहाँ छ देख्नुहुन्छ तपाईँहरू? म भन्न चाहन्छु। र धरान, कृपया केही अराजक, मेरा प्रिय अराजक मित्रहरू, धरान हर्क साम्पाङको मात्र धरान होइन, धरान मुना राईको पनि धरान हो, धरान श्रम संस्कृति पार्टीको मात्र धरान होइन, धरान उज्यालो नेपाल पार्टीको पनि धरान हो। धरान विभिन्न दल, जाति, धर्म, समुदाय बसोबास गरेका सम्पूर्ण नेपालीहरूको अनेकतामा एकता र अनेकतामा एकता राख्ने सम्पूर्ण नेपाली जनसमुदायको एउटा साझा फुलबारी हो। हेक्का रहोस्। म भन्न चाहन्छु, निषेधको राजनीति हामीलाई कदापि स्वीकार्य छैन। निषेधको राजनीति हामीलाई कदापि स्वीकार्य छैन, किनभने सुनसरी क्षेत्र नम्बर 1 मा र विशेष धरानमा हजुरहरूको माटोलाई, सूर्यलाई, घन्टीलाई र तारालाई मात्र भोट हाल्ने जनमानस छैन। यहाँ चिम बलिरहेको चिम र बाँसुरीमा मतदान गर्न फागुन 21 गते कुरेर बसिरहनुभएका जनमानस, जनसमुदाय पनि हुनुहुन्छ, जसले उज्यालो नेपाल पार्टीलाई समर्थन गर्नुभएको छ। त्यसैले जुन निषेधको राजनीतिमा हजुरहरूले दिवा सपना देखिरहनु भएको छ, त्यो सपना मात्रै हो। र अहिले म यो पनि भन्न चाहन्छु, त्यस्तो सपनाले हजुरहरूको उल्टी गिन्ती सुरु भइसकेको छ र जसको परिणाम अबको फागुन 21 गते देखिनेछ। साथै अब म हजुरहरूलाई अन्त्य अन्त्यतिर उज्यालो नेपाल पार्टी सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेद्वार उठ्नुभएका आदरणीय डम्बर लावती जेन्टलज्यू र समानुपातिक उम्मेद्वार उत्तर कुमारी राईज्यूको बारेमा छोटकरीमा केही भन्न चाहन्छु।
21 गतेमा तमाम जति पनि उम्मेद्वार उठ्नु भएको छ सुनसरी क्षेत्र नम्बर 1बाट सबैजनालाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र हजुरहरू सबैभन्दा अब्बल उम्मेद्वारको रूपमा चाहिँ उज्यालो नेपाल पार्टीको उम्मेद्वारहरू हुनुहुन्छ भनेर पनि म भन्न चाहन्छु। र कारणहरू, विभिन्न कारणहरू मसँग छन्, तर छोटकरीमा भन्नुपर्दा अहिलेको सुनसरी क्षेत्र नम्बर 1कै राजनीतिक हिसाबले पनि दुई दशकदेखिको सडकदेखि सामाजिक र राजनीतिक एजेन्डा मुद्दाहरू उठाएर सडकदेखि सरकारलाई खबरदारी र चेतावनी दिइराख्नुभएका त्यस्ता जुझारु अभियन्ता हाम्रो उज्यालो नेपाल पार्टीको जेन्टल लावती डम्बर लावतीजी हुनुहुन्छ। र त्यतिमा मात्र सीमित नभएर शैक्षिक योग्यताको हिसाबले पनि म भन्न चाहन्छु हजुरहरूलाई राजनीति शास्त्र र कानुन निकाय संकायमा स्नातकोत्तर अर्थात् मास्टर्स गर्नुभएको मलाई लाग्छ पहिलो उम्मेद्वारको रूपमा खडा हुनुभएको उम्मेद्वार हुनुहुन्छ। यसरी विभिन्न उहाँको बारेमा हजुरहरूलाई जानकारी नहुन सक्छ, त्यसैले पनि हामी चुनावी प्रचार प्रसारको अभियानको क्रममा हजुरहरूको घर दैलोमा पनि आफ्नो समय दिइरहेका छौँ र धन्यवाद पनि दिन चाहन्छु, हजुरहरूले हामीलाई सहयोग पनि गरिरहनु भएको छ। समानुपातिक तर्फको उम्मेद्वार हुनुहुन्छ यता हाम्रो उत्तर कुमारी राईज्यू, जो धरान 5 देखि 23-24 को आन्दोलनमा शहीद हुनुभएको थियो। शहीद भाइ साजन मेवाहाङ राईज्यू, उहाँको परिवारको सदस्य हुनुहुन्छ उत्तर कुमारी राईज्यू, जसको चुनाव चिन्ह बाँसुरी रहेको छ। र म हजुरहरू सम्पूर्णलाई अनुरोध र आग्रह पनि गर्न चाहन्छु, कृपया गरेर हजुरहरूको यो पटकको मत उज्यालो नेपाल पार्टीलाई प्रदान गरेर सुनसरी क्षेत्र नम्बर 1लाई साथै धरानलाई पनि उज्यालोमय बनाउनु हुनको लागि आग्रह पनि गर्न चाहन्छु। र हाम्रै उज्यालो नेपाल पार्टी नै किन भन्दै गर्दा हजुरहरूले पटक पटक मत दिएर सबैलाई हेरिसक्नु भएको छ। आज चुनावी प्रचार प्रसार अभियानको क्रममा उज्यालो नेपाल पार्टी पहिलो पटक नयाँ वैकल्पिक शक्तिको रूपमा चाहिँ हजुरहरूको घरमा आइसकेको छ, जसको नेतृत्व गफ होइन, भाषण होइन, परिणाम काम गरेर परिणाम देखाइसक्नु भएको नेतृत्वको पार्टी चुनावी मैदानमा होमिँदै गर्दा हजुरहरू सबैले एकपटक, केवल एकपटकलाई हामीलाई फागुन 21 गतेमा 21 गते विजयी गराइदिनु हुनको लागि पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र अन्त्यमा अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो यस कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि विभिन्न क्षेत्रदेखि पाल्नुभएका महानुभावहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, उम्मेद्वारज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरूमा म पुनः एकपटक हार्दिक स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो मन्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु। हजुर सबैलाई धेरै धेरै धन्यवाद। जय उज्यालो।
धेरै धेरै धन्यवाद आफ्नो दमदार।